नमस्ते साथीहरू, हजुरहरूलाई हाम्रो यस करेन्सी क्याक नेपाल युट्युब च्यानलमा हार्दिक स्वागत छ। आज भर्खरै मात्रै राष्ट्रिय वाणिज्य बैंकले पूर्व योग्यता परीक्षा पास गरेका साथीहरूका लागि ठुलो मात्रामा भ्याकेन्सी खुलाएको छ। सोही भ्याकेन्सी बारे आजको यस भिडियोमा हामीहरूले छलफल गर्नेछौँ। यस बैंकको रिक्त रहेका निम्न तह पदमा लोकसेवा आयोगको सहमति अनुसार खुल्ला प्रतियोगिताद्वारा स्थायी पदपूर्ति गर्नुपर्ने भएकाले आवश्यक न्यूनतम शैक्षिक योग्यता पुगेका वा कुनै बात कसुर नलागेका इच्छुक योग्य नेपाली नागरिकबाट मिति 2082 11 महिना 1 गतेदेखि अनलाइन दरखास्त फारम भर्न आह्वान गरिएको छ। बैंकले तोकेको अनलाइन दरखास्त फारम भर्नुपर्ने सम्पूर्ण विवरणहरू भरी सो साथ आफूले नेपाली नागरिक भएको र दरखास्त दिने पदका लागि तोकिएको शैक्षिक योग्यताको ट्रान्सक्रिप्ट, चारित्रिक प्रमाणपत्र, लोकसेवा आयोगबाट सञ्चालित पूर्व योग्यता परीक्षा उत्तीर्ण गरेको प्रमाणपत्र तथा नेपाल बाहेक अन्य मुलुकबाट हासिल गरेको शैक्षिक योग्यता भएमा सो साथमा त्रिभुवन विश्वविद्यालयबाट समकक्षता निर्धारण गरेको प्रमाणपत्र र पासपोर्ट साइजको फोटो अनिवार्य रूपमा स्क्यान गरी एट्याच गर्नुपर्ने हुन्छ। नेपाल सरकार वा नेपाल सरकारको स्वामित्वमा रहेका संस्थानमा कार्यरत उम्मेद्वारहरूले विभागीय स्वीकृत अनिवार्य रूपमा एट्याच गर्नुपर्ने हुन्छ। साथीहरू, अब यहाँ विज्ञापन नम्बर, कार्यालय, तह, पद, सेवा समूह र आवश्यक पद संख्या दिएको छ। यो चाहिँ प्रदेशगत रूपमा खुलाएको भ्याकेन्सी रहेको छ। यहाँ हजुरहरूले हेर्न सक्नुहुनेछ, कोशी प्रदेश र सो अन्तर्गतका कार्यालयका लागि भनेको छ, मधेस प्रदेश सो अन्तर्गतका कार्यालयका लागि, बागमती प्रदेश अन्तर्गत उपत्यका बाहिरका कार्यालयका लागि, गण्डकी प्रदेश र सो अन्तर्गतका कार्यालयका लागि, लुम्बिनी प्रदेश र सो अन्तर्गतका कार्यालयका लागि, कर्णाली प्रदेश र सो अन्तर्गतका कार्यालयका लागि। यो चाहिँ प्रदेशगत अन्तर्गत खुलाएको भ्याकेन्सी रहेको छ। साथीहरू, यहाँ हेर्न सक्नुहुनेछ, सेवाको किसिम स्थायी भनेको छ, आवश्यक न्यूनतम शैक्षिक योग्यता भनेको छ 10+2 वा सो सरहको योग्यता हासिल गरेको, लोकसेवा आयोगबाट 2082 7 महिना 15 मा सञ्चालित पूर्व योग्यता परीक्षा उत्तीर्ण गरेको हुनुपर्नेछ। तलब तथा अन्य सुविधा भनेको छ बैंकको प्रचलित नियम अनुसार रहनेछ। उम्मेद्वारको उमेर, अनलाइन दरखास्त दिने अन्तिम मिति 2082 11 महिना 21 गतेसम्ममा 18 वर्ष पुरा भई 35 वर्ष ननागेको हुनुपर्नेछ। साथै महिला तथा अपाङ्गता भएका व्यक्तिको हकमा 40 वर्षसम्म उम्मेद्वार हुन सक्नेछन्, तर बैंकमा कार्यरत स्थायी कर्मचारीका लागि भने उमेरको हद लाग्ने छैन। उम्मेद्वारको छनौट विधि भनेको छ लिखित र अन्तर्वार्ता हुनेछ। लोकसेवा आयोगबाट 2082 7 महिना 15 मा सञ्चालित पूर्व योग्यता परीक्षा उत्तीर्ण भएका उम्मेद्वारले मात्र दरखास्त फारम भर्न सक्नेछन्। लिखित परीक्षामा उत्तीर्ण हुने उम्मेद्वारलाई मात्र अन्तर्वार्तामा सहभागी हुन पाउनेछन्। पूर्व योग्यता परीक्षाको अङ्क जोडिने छैन। लिखित परीक्षाको प्रथम पत्र राष्ट्रिय वाणिज्य बैंक लिमिटेड, नेपाल बैंक लिमिटेड र कृषि विकास बैंक लिमिटेडको एकीकृत परीक्षा प्रणाली अनुसार एउटै हुनेछ। अन्य सेवा शर्त भनेको छ राष्ट्रिय वाणिज्य बैंक लिमिटेड कर्मचारी सेवा विनियमावली 2070 बमोजिम हुनेछ। परीक्षणकाल महिलाको हकमा 6 महिनाको हुनेछ भने पुरुषको हकमा 1 वर्षको हुनेछ। पदस्थापन चाहिँ उपरोक्त विज्ञापन अनुसार नियुक्त हुने कर्मचारीलाई सम्बन्धित प्रदेश र सो अन्तर्गतका शाखा कार्यालयहरू, बागमती प्रदेशको हकमा बागमती प्रदेश अन्तर्गत उपत्यका बाहिरका कार्यालयमा कम्तीमा 7 वर्ष अनिवार्य रूपमा कामकाज गर्ने गरी पदस्थापन गरिनेछ। अनलाइन दरखास्त फारम भर्न राष्ट्रिय वाणिज्य बैंकको www.nrb.com.np मार्फत हजुरहरूले आवेदन दिन सक्नुहुनेछ। परीक्षा दस्तुर खुल्ला समूहका लागि रु 500 रुपियाँ र प्रत्येक थप समावेशी समूहका लागि थप रु 100 रुपियाँ लाग्नेछ। कुनै एक समावेशी समूहका लागि मात्र भरेमा रु 500 तथा एकभन्दा बढी समावेशी समूहमा भरेमा प्रत्येक थप समावेशी समूहका लागि रु 100 रुपियाँ लाग्नेछ। अनलाइन दरखास्त फारम भर्ने मिति, अनलाइन दरखास्त फारम सुरु हुने मिति 2082 11 महिना 1 गते ले 21 दिनभित्र हजुरहरूले अनलाइन फारम भर्न सक्नुहुनेछ। दरखास्त फारम भर्ने अन्तिम दिन सार्वजनिक बिदा परेमा बिदापछि कार्यालय खुलेको दिनसम्म दरखास्त फारम भर्न सकिनेछ। त्यस्तै गरी दोब्बर दस्तुती फारम भर्ने म्याद चाहिँ 2082 11 महिना 28 गतेसम्म हुनेछ। परीक्षा दस्तुर बुझाउने प्रक्रिया अनलाइन एप्लिकेसन पोर्टलमा भर्नुपर्ने व्यक्तिगत विवरण, पारिवारिक विवरण, ठेगाना सम्बन्धी विवरण, शैक्षिक विवरण तथा विवरण भरे पश्चात भ्याकेन्सी लिस्टमा गई आफूले भर्न चाहेको ब्याङ्कको विज्ञापन र समूह छनौट गरी आवेदन पेश गर्ने। त्यस पछाडि my application ट्याबमा गई उपलब्ध माध्यम नमस्ते पे वा कनेक्ट आइपिएस वा ई सेवा वा खल्ती वा मध्येबाट बुझाउन चाहेको माध्यममा क्लिक गरी दस्तुर बुझाउनु पर्नेछ। यसरी परीक्षा दस्तुर बुझाउँदा एकभन्दा बढी विज्ञापनमा दरखास्त फारम भर्ने उम्मेद्वारले हरेक विज्ञापनका लागि छुट्टा छुट्टै दस्तुर बुझाउनु पर्नेछ। त्यस्तै गरी लिखित परीक्षा सञ्चालन हुने स्थान लोकसेवा आयोगबाट सञ्चालित प्रदेशका तोकिएका स्थानहरूमा सञ्चालन हुनेछ। परीक्षा सञ्चालन हुने मिति र परीक्षा केन्द्र सूचना प्रकाशित गरी जानकारी गराइनेछ। एउटा पदको लिखित परीक्षा एकै दिन र एकै समयमा हुनेछ। एउटै पदका एकभन्दा बढी विज्ञापनहरूमा दरखास्त फारम भर्ने उम्मेद्वारहरूले कुनै एउटा विज्ञापनको लिखित परीक्षामा मात्र सहभागी हुन सक्नेछन्। लिखित परीक्षाको पाठ्यक्रम राष्ट्रिय वाणिज्य बैंकको वेबसाइट www.nrb.com.np मार्फत नोटिसभित्र करियर नोटिसमा गएर हजुरहरूले हेर्न सक्नुहुनेछ। माथि उल्लेखित विज्ञापनहरूमा काम गर्न इच्छुक नेपाली नागरिकहरूले अनलाइन दरखास्त फारम भर्न सक्नेछन्। शैक्षिक योग्यता, समावेशी प्रमाणपत्र, अनुभव, सेवा अवधि सम्बन्धी तथा अन्य प्रमाणपत्रहरू सम्बन्धन दरखास्त बुझाउने अन्तिम मिति सम्म जारी भएकालाई मात्र मान्यता दिइनेछ। आवेदन स्वीकृत, अस्वीकृत तथा विज्ञापन रद्द गर्ने सम्पूर्ण अधिकार ब्याङ्कलाई रहनेछ। भने आवेदन भर्दा केही समस्या परेदेखि हजुरहरूले यहाँ दिएको सम्पर्क नम्बरमा पनि सम्पर्क गरी बुझ्न सक्नुहुनेछ। र यस भिडियो सम्बन्धी केही कुरा नबुझेको भए हामीहरूलाई हजुरहरूले कमेन्ट मार्फत पनि बताउन सक्नुहुनेछ।